Hello guys, welcome back. आज म फेरि यो क्वान्टाइजेसन अफ इनर्जीको मोडर्न फिजिक्स छ नि, त्यसबाट मैले अर्को न्युमेरिकल ल्याएको छु। यो पार्ट 9 हो। भन्दाखेरि मैले पार्ट 1 to 8 already solve गरिसकेको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। यो क्वेसन हामीलाई एनबी इक्जाममा पनि सोधेको छ। यो क्वेसनमा 2072 को सेट बीको क्वेसन नम्बर 10 हो, यो 10A हो यो हाम्रो। अनि यसमा के लेख्छ कि X-ray spectrometer has a crystal of rock salt for which an atomic spacing. Atomic spacing हामीले मैले दुई तिनवटा टर्म भन्छु तपाईँलाई, एटोमिक स्पेसिङ, क्रिस्टल स्पेसिङ या ल्याटिक स्पेस भनिदियो भन्दाखेरि के हामीले बुझ्ने डी, यो डी, यो डी बुझ्ने। त्यो यो मानौँ कि यो एटोमिक स्पेसिङ दिएछ यहाँबाट है, यो दिएको छ हामीले के के मैले भने कि crystal spacing, atomic spacing and lattice spacing भनिदियो भन्दाखेरि ल्याटिक डिस्टान्स स्पेसिङ जे भन्दा पनि हामीले के बुझ्ने 2.82 आर्मस्ट्रङ दिएको छ हैन। Set an angle with 40 degree, angle with 14 degree, यहाँबाट पनि जहाँबाट गर्न पनि ठिकठाक छु, 14 डिग्री दिएको छ हैन। To the beam of the coming from the tube operated at a constant voltage at an instant first line. यहाँ हेरौँ है यो कुरा, first line appearing when the voltage across the tube is 9045 voltage, calculate the value of the Planck constant. अब हामीले के हेर्नु पर्यो कि यहाँ यो एटोमिक स्पेसिङ र एङ्गल दिइसकेको छ भन्दाखेरि यहाँबाट हामीले के बुझ्नु पर्यो कि हामीले यहाँबाट यो कुरा युटिलाइज गरेर ल्याम्डा निकाल्नु पर्यो। ल्याम्डा निकालिदियो, तर के छ कि यहाँ पोटेन्सियल डिफरेन्स छ र ल्याम्डा र पोटेन्सियल डिफरेन्सको रिलेसन कसरी हामीले निकाल्ने? हाम्रो रिलेसन छ के HF equals to इभी। यो कहाँ हुन्छ हामीलाई एक्सरेको हामी फ्रिक्वेन्सी जब क्यालकुलेट गर्छौँ तब हामीले यो रिलेसन छ। अब तपाईँले भन्नुहुन्छ कि यहाँ फेरि त ल्याम्डाको कुनै टर्मै आएन, अनि हामीलाई थाहा छ कि velocity of light equals to frequency into lambda, therefore frequency equals to c by lambda हुन्छ। अनि हैन h by c lambda equals to eV, हामीलाई इको भ्यालु पनि थाहा हुन्छ। यो basic electronic charge 1.6 into 10 to minus 19, V भनेको दिएको छ, सी भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट, सरी एच भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट हो, सी भनेको भेलोसिटी अफ लाइट हो, अनि ल्याम्डा भनेको यो हो। अनि के छ हामीले निकाल्नु के छ त्यो पनि त मैले हेरेन, calculate the value of Planck's constant अनि क्यालकुलेटको भ्यालु एचको भ्यालु निकाल्नु छ, यो यता जान्छ यो तल आउँछ भन्दाखेरि हामीले यो गर्न सक्छौँ। अब मैले हेरौँ यो क्वेसन कसरी गरेको छु। तपाईँले मैले के भनेको छ कि यहाँ दिएको छ कि ल्याक्टिक स्पेसिङ अर एटोमिक स्पेसिङ दिएको छ कतिलाई हामीलाई 2.82 आर्मस्ट्रङ, यसलाई मैले मिटरमा लगेँ। हामीलाई थाहै छ कि 1 आर्मस्ट्रङ इक्वल्स टु कति हुन्छ 10 to power minus 10 meter हुन्छ। अनि हामीले ग्ल्यान्सिङ एङ्गल अनि त्यसमा कसरी स्ट्राइक गरिरहेको छ, त्यो एङ्गल स्ट्राइक कसरी गरिरहेको छ त्यो दिएको छ, त्यो कति 14 डिग्री दिएको छ। अनि अप्लाइड पिडी हामीलाई कति दिएको छ। अनि हामीले के बुझिहाल्यो कि ग्ल्यान्सिङ एङ्गल दिइहाल्यो अनि ल्याक्टिक स्पेसिङ दिइहाल्यो भन्दाखेरि के यो के छ ब्र्याक्स लबाट सल्भ हुन्छ, ब्र्याक्स लबाट। अनि हामीले ब्र्याक्स लबाट पढ्छौँ कि 2d sine theta equals N lambda, हामीले यो फर्मुला पढ्छौँ, यो फर्मुला हामीलाई थाहै छ। अनि यो फर्मुला हामीले याद पनि हुनु पर्यो किनकि हामीले यो डिफ्रेक्सन अफ लाइट अनि त्यसबाट पनि डिफ्रेक्सन अनि डिफ्रेक्सन अफ लाइटमा पनि पढ्छ कि A plus B sine theta equals to N lambda. खालि यहाँ के हुन्छ फरक, यहाँ मैले कन्फ्युज गर्नको लागि भन्दिनँ है, ए प्लस बी यति मात्रै फरक हुन्छ, किन हामीलाई A plus B sine theta equals to N lambda हुन्छ अनि यहाँ 2d sine theta equals to N lambda। यो हाम्रो डिफ्रेक्सनमा पढ्छौँ त्यहाँ अप्टिक्समा, अनि यो हामी यहाँ पढ्छौँ केमा मोडर्न फिजिक्समा अनि ब्र्याक्स लमा। अनि हामीलाई के भन्छ यहाँ फर्स्ट लाइन भन्छ कि first line appears, first line भन्दाखेरि के मेम्बर एन इक्वल्स टु 1, अनि मैले यो लेखेँ first total n equals to 1, now 2d sine theta equals to एनको भ्यालु 1 भयो ल्याम्डा। अनि मैले ल्याम्डा यो साइड राख्नु भ्यालु हालिदिएँ 2 त 2 यहाँ छँदैछ, डी भन्दाखेरि यहाँबाट लाइन मैले 2.82 into 10 minus 10 meter हैन, अनि साइन थीटा 14, यति क्यालकुलेसन हान्दाखेरि मैले के 1.36 into 10 minus 10 meter। अब तपाईँले भन्नुहुन्छ कि मैले पहिला क्यालकुलेसन किन गरेको छु, किनकि अर्को भिडियो तपाईँ हेर्नुहुन्छ पछाडिको धेरै भिडियो छ मसँग, जस्तै वेभ एन्ड अप्टिक्सको मैले वेभ एन्ड अप्टिक्सको पुरा न्युमेरिकल यो ओल्ड पुरा सोल्भ गरेर राखेको छु हैन। अनि त्यसमा हेर्नुहुन्छ कि क्यालकुलेसन गर्दाखेरि धेरै टाइम जान्छ भिडियोमा कि, अनि भिडियो धेरै ठुलो हुन्थ्यो, त्यही भएर के हुन्छ बोरिङ फिल आउँछ। अनि हामीसँग बोर्डको लागि इक्जामको लागि टाइम पनि कम छ, त्यसको लागि कम टाइममा बढी पऱ्यो। अब मैले तपाईँहरूको लागि एउटा नोट लेखिदिएको छु कि यो नोट भन्दा के हो कि कन्जर्भेसन अफ इनर्जी हो। त्यसमा के हुन्छ कि kinetic energy of the electron is equal to electropotential energy equals to wave energy. अब काइनेटिक एनर्जी हामीलाई थाहा छ कि 1/2 mv square यो हाम्रो काइनेटिक एनर्जीको फर्मुला हो हैन। अनि इलेक्ट्रोपोटेन्सियल एनर्जीको फर्मुला के हो इभी, अनि वेभ एनर्जीको फर्मुला के हो because E equals to H। यो आइन्स्टाइन इक्वेसनबाट हामीले लिएको होइन, त्यहीबाट लिएको हो होइन। अनि मैले तपाईँलाई के भन्थेँ, यो त हाम्रो नोट हो। अनि हामीलाई निकाल्नु के छ यहाँ calculate the Planck value Planck's constant, हामीलाई ल्याम्डा आइसक्यो होइन, ई भी पनि दिएको छ। अनि मैले from the conservation of the energy हामीले यति लेख्नु पर्दैन है, माथिको यो मात्रै नोट हो, यो तपाईँले सजेसन यो कुरा याद राख्नु। हामीले यो च्याप्टरको धेरै कुरा सल्भ हुन्छ, यो कुरा राखेर याद फेरि हामीले यो च्याप्टर धेरै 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 सल्भ हुन्छ है। त्यसपछि from the conservation of energy HF equals to EV, मैले यो दुईवटा टर्म लिएँ, किन मैले एचएफ इक्वल्स टु यो टर्म लिएँ, यो दुईवटा टर्म लिएँ, किन किनकि हामीलाई यसमा धेरै कुरा दिइसकेको छ, खालि हामीलाई तोडेर खालि के निकाल्नु छ एचको भ्यालु निकाल्नु छ। अनि मैले एचएफ इक्वल्स टु इभी लिएँ, अनि एच अनि सी भन्दाखेरि कसरी एच फ्रिक्वेन्सी इक्वल्स टु के हुन्छ C by lambda, because C equals to F lambda, यो भेलोसिटी अफ लाइट हामीले निकाल्नु फर्मुला नै छ हामीलाई होइन।
अनि फ्रिक्वेन्सीको भ्यालु सी बाई ल्याम्डा हालिदिएँ अनि इभी, देयरफोर एच इक्वल्स टु यो इभी अनि यो ल्याम्डा माथि जान्छ त मल्टिप्लाईमा योसँग, अनि सी तल आउँछ। अनि सबैको भ्यालु हालेँ। ईको भ्यालु हामीलाई थाहा छ, बेसिक इलेक्ट्रोनिक चार्ज भ्यालु कति हुन्छ? 1.6 into 2 power minus 19 into V भन्दाखेरि हामीलाई दिएको छ 09045 इन्टु अनि तब ल्याम्डा हामीले निकालेको छ 1.36 into 10 power minus 10 by 3 into 10 to power 8। यतिलाई क्यालकुलेटर हान्दाखेरि हामीले कति आउँछ? 6.56 into 10 power minus 13। अनि प्ल्याङ्क्स कन्सट्यान्टको हामीले के हुन्छ? जुल सेकेन्ड हामीले यसको युनिट हुन्छ, हामीले युनिट बिर्सिनु पर्दैन। अनि अब यसको कन्क्लुजन कसरी लेख्नु पर्यो? जस्तै therefore the value of the Planck's constant is, therefore conclusion लेख्नु पर्यो है। Therefore the value of Planck's constant is 6.56 into 10 to the power minus 34 joule second। तपाईँ नि सधैँ एउटा कुरा माइन्डमा के राख्नु कि हामीले क्वेसन दिन्छ नि यस्तो भन्दाखेरि कि प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु बढी चेन्ज आउँदैन, किनकि युनिभर्सल कन्सट्यान्ट हो, यसको भ्यालु सधैँ त्यस्तै आउँछ। त्यसको लागि 10को पावर माइनस 34को रेन्जमा नि आउँछ र 6.56 या 6.625को रेन्जमा नि आउँछ है। अब बाइचान्स कहिले काहीँ दिइहाल्नुहोस् त बेग्लै कुरा हो, तर हामीले आउने कुराको यति हो। I hope तपाईँले यो भिडियो राम्रो लागेको होला। अनि तपाईँले यो आइडिया कस्तो लाग्यो, मैले पहिलादेखि सोल्भ गरेर राखेको छु नि तपाईँलाई भने, त्यो आइडिया तपाईँलाई कस्तो लाग्यो, अनि एउटा लाइक अनि एउटा कमेन्ट गरेर जानु होला। तपाईँको यो कमेन्टले हामीले धेरै इन्क्रिज, मतलब इन्क्रिज के भनौँ, हामीलाई अर्को अर्को नयाँ आइडिया लाउन मद्दत गर्छ अनि हामीलाई फिडब्याक पनि हुन्छ कि यो कुरा इम्प्रुभ गर्नु पऱ्यो भन्दै आजको लागि यो भिडियोमा यति नै। तबसम्मको लागि बाई बाई।